नमस्कार, KTMvoice.com स्वागत गर्न चाहन्छु। म रोहिला आचार्य। KTMvoice.com हामी आर्थिक क्षेत्रका विविध विषयमा बहस छलफल गर्दै आएका छौँ। आज हामी लघुवित्त अर्थात् माइक्रो फाइनेन्स क्षेत्रका विषयमा छलफल गर्दैछौँ। आज हामीसँग माइक्रो फाइनेन्स ब्याङ्कर एसोसिएसनका निवर्तमान अध्यक्ष तथा विजय लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत वसन्तराज लम्साल सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ KTM भोइसमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम राम्रो।
अब यो बजेट मौद्रिक नीतिको राष्ट्र ब्याङ्कले तयारी गरिरहेको छ, बजेट भर्खरै आएको धेरै पनि भएको छैन, बजेटकै विषयमा केन्द्रित कुराकानी गरौँ होइन।
हजुर,
खास गरी माइक्रो फाइनेन्स ब्याङ्कर एसोसिएसन भनौँ अथवा समग्र माइक्रो फाइनेन्सका लागि चाहिँ बजेट कस्तो आयो?
बजेट राम्रो आयो। खास गरेर अलिअलि जोडिने कुरा त धेरै छ बजेटमा, बजेटका त्यो विषयहरू माइक्रो फाइनेन्ससँग जोडिन त होइन, तर तिनवटा कुरा त स्पेसिफिक माइक्रो फाइनेन्सको लागि आएको छ, सँग जोडिएको। तीमध्येको दुईवटा त एकदम सकारात्मक मान्छु, एउटा चाहिँ अलिकति प्रश्न छ त्यो मेरो तर्फ मैले हेर्दाखेरि चाहिँ एउटा पहिलो चाहिँ 500 अरबको लघुवित्त कोष स्थापना गर्ने भनेको एकदमै राम्रो कुरा हो, जुन मैले पर्सनली र हाम्रो सङ्घको तर्फबाट धेरै पटक चाहिँ उठाइरहेको कुरा, मैले तपाईँहरू जस्तो मिडियाबाट पनि भनिराखेको थिएँ लघुवित्तको छुट्टै कोष हुनुपर्छ भनेर, जुन अहिले चाहिँ कार्यान्वयन अब बजेटमा आएको छ, सम्भवतः कार्यान्वयन होला, त्यो एकदमै राम्रो कुरा हो। अब त्यसको कार्यान्वयन कसरी हुन्छ त्यो पछिल्लो कुरा हो, त्यसलाई त्यो चरण आउला। दोस्रो कुरा चाहिँ लघुवित्त संस्थाहरू यो नेपाल सरकारले दिएको सहुलियतपूर्ण ऋणमा खास गरेर कृषिमा दिएको सहुलियत, राज्यले दिएको ब्याजको अनुदान 5% सबै ठुला व्यापारीहरू कृषकहरूले पाएको अवस्था थियो, जुन एबिसी ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिँदाखेरि पाउने, लघुवित्तबाट लिँदा नपाउने। एउटा भैँसी दुईवटा भैँसी पाउने कृषकले जुन लघुवित्तसँग ऋण लिन्छ तिनीहरूले राज्यले दिएको सुविधा पाएको थिएन, एकदमै विभेद भएको थियो। हामीले धेरै पटक मैले फेरि त्यो बारेमा पनि धेरै कुरा गरेका थिएँ, कृषिको चाहिँ सहुलियत गरिबले कहिले पाउँछ किन पाउन्न भन्ने बारेमा राष्ट्र ब्याङ्कसँग, नेपाल सरकार अर्थ मन्त्रालयसँग भनिरहेको त्यो कुरा पनि अब लघुवित्तका ऋणीहरूले पनि कृषि ऋणको सहुलियतपूर्ण ऋण पाउने भनेपछि त्यो एकदमै राम्रो कुरा चाहिँ सुरुवात भएको छ।
पाउने भए
अब अर्को तेस्रो लघुवित्तसँग डाइरेक्टली जोडिएको कुरा चाहिँ अलिकति हामीलाई त्यो कसरी कार्यान्वयन हुन्छ, यसले के हो भन्ने कुरा चाहिँ अलिकति चित्त नबुझेको मैले स्पष्ट भन्दाखेरि नेपाल ग्रामीण विकास लघुवित्त ग्रामीण विकास वित्तीय संस्था, ग्रामीण लघुवित्त वित्तीय संस्था बुटोल केन्द्रीय कार्यालय जुन नेपाल सरकारको स्वामित्व लगानी भएको संस्था छ, त्यसमा त्यही बजेटमा उल्लेख भएको कुरा भनिरहेको छु।
लगानीसँग हजुर
सबै स्थानीय निकाय 50 लाखदेखि 1 करोडसम्म त्यसमा लगानी गर्ने ग्रामीण लघुवित्त वित्तीय संस्थामा भनेर भनेको छ। त्यो चाहिँ अलि अनौठो भइरहेको छ मेरो विचारमा। त्यसको अब्जेक्टिभ के भनेको छ, गाउँघरमा चाहिँ वित्तीय पहुँच पुर्याउने, सहुलियतपूर्ण कर्जा दिने उपभोक्तालाई अथवा गाउँका मान्छेलाई भनेर भनिरहेछ। त्यो उद्देश्य कुरा त ठिक छ, तर त्यो उद्देश्य चाहिँ अरू तरिकाले गर्न सकिन्छ। मैले मात्रै के भन्न खोजेको भने हामी चाहिँ खुल्ला अर्थनीतिको कुरा गरिरहेछौँ, प्राइभेट सेक्टरको ठुलो भूमिका छ, प्राइभेट सेक्टरलाई राज्यले नीति नियम बनाउने, त्यसलाई अनुगमन गर्नुपर्ने, राज्यले आफूले लगानी गर्ने होइन, राज्यले बिजनेस गर्ने होइन, किनभने हामी त्यो चरणमा छैनौँ अहिले। किनभने सबै कुराहरू हेर्दा राज्य किन सबै 100% राज्यले ब्याङ्क वित्तीय संस्था चलाउनु पर्यो, सबै सर्भिस राज्यले दिनु पर्यो, त्यो खालको भएदेखि चाहिँ त्यो अर्कै इकोनोमी हुन्थ्यो। यो
भनेको यो सरकारी कम्पनीलाई प्रोटेक्ट गर्यो भन्ने तपाईँको गुनासो हो।
प्रोटेक्ट होइन, त्यो प्रोटेक्ट भन्दा पनि त्यो कार्यान्वयन हुन्छ, त्यो राम्रोसँग कार्यान्वयन भएको छ कि नेपालका अहिले संस्थानहरू राज्यका नियन्त्रित संस्थाहरू राज्यको स्वामित्वमा भएको राम्रोसँग चलाएको छ त? जनक चुरोट कारखाना कहाँ पुग्यो, नेपाल हेटौँडा कपडा उद्योग कहाँ पुग्यो? अरू थुप्रै पनि योभन्दा अगाडि सरकारले पनि खुल्ला नीतिको कारणले निजी क्षेत्रलाई प्रमोसन गर्ने कारणले राज्यका धेरै संस्थानहरू बिक्री गरेको हो। त्यसको आफ्नै एउटा सिद्धान्त थियो होइन, त्यसले फेरि बिक्री गरेर कतिमा बिक्री गर्यो त्यो अर्कै प्रक्रिया ठिक गरे गरेन, त्यहाँभित्र त पैसा कति भयो भन्ने कुरा त अर्को कुरा हो। तर चाहिँ राज्यले लिएको खुल्ला नीति हो, खुल्ला अर्थतन्त्रको कुरा, प्राइभेटलाई प्रमोसन गर्ने कुरा, राज्यको भूमिका भनेको नीतिगत कुराहरू हो, राज्यको भूमिका भनेको अनुगमन कुरा हो। खास गरेर यसलाई भन्दाखेरि मार्केट सेगमेन्ट कुरा गर्दाखेरि इनाबलिङ इन्भाइरोमेन्ट भन्छ त्यसलाई, राज्यको इनाबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो कि राज्यले। अनि प्राइभेट सेक्टर मार्केट छ, अनि अर्को चाहिँ होइन सिभिल सोसाइटी, अनि त्यो खालको कम्पोजिसन हो हामीले सोचेको। अहिलेको नेपालको अर्थनीति त्यो लेभलको छ, त्यो खालको संरचनामा चलिरहेको छ। अब अल अफ सडन राज्यले ब्याङ्किङ एउटा लघुवित्त संस्थामा लगानी गरेर त्यसले चाहिँ पुर्याउने भन्ने कुरा चाहिँ अलिकति नमिल्दो देखिन्छ। अब दुईवटा कुरा, एउटा त त्यो सञ्चालन कसरी हुन्छ, एउटा कल्पना गर्नुहोस्, एउटा लघुवित्त संस्थामा 753वटा चाहिँ मेयरहरूको लगानी अथवा लघुवित्त के अरे स्थानीय निकायको लगानी गरेपछि त्यसको चाहिँ म्यानेजमेन्ट कस्तो हुने होला, कसरी त्यो संस्था सञ्चालन होला। योभन्दा अगाडि पनि त क्षेत्रीय ग्रामीण विकास ब्याङ्क थियो नि त, 5वटा ग्रामीण विकास ब्याङ्क मर्ज भएर एउटा भयो होइन, सबै इक्विटी चाहिँ घटेर खाएर त्यो घाटा लाएर बनेको होइन। त्यही सँगैका प्राइभेट सेक्टरका प्राइभेट क्षेत्र लघुवित्त चाहिँ कहाँबाट कहाँ पुग्यो अहिले तपाईँले हेर्नुभयो होइन, अहिले नाम लिन चाहन्न। त्यही सँगै भएका थुप्रै प्राइभेट क्षेत्रका धेरै अगाडि बढे, उनीहरूको अहिले एकदमै ठुला संस्थाको रूपमा स्थापित छन्, अहिले राम्रो नाफा गरेर राम्रो चलिरहेका छन्। सँगै स्थापना भएको ग्रामीण लघुवित्त जुन ग्रामीण क्षेत्रको के अरे विभिन्न के अरे क्षेत्रीय लघुवित्त संस्थाहरू होइन, विकास ब्याङ्कहरू चाहिँ जम्मै घाटामा जाने, अनि त्यसपछि घाटामा गएको कारणले मर्ज गर्नुपर्ने। अब के हुन्छ त फेरि त्यो फेरि ग्रामीण विकास फेरि अब राज्यको इक्विटी भएपछि फेरि अर्को। त्यस कारणले जस्तै मन्त्रीले त्यहाँ बजेटमा भनेको कुरा के छ भने गाउँमा पैसा दियो भने सहुलियतपूर्ण होइन, राज्यले सहुलियतपूर्ण त अहिले लघुवित्तले पनि दिन सक्छ नि त, प्राइभेट सेक्टरलाई पनि प्रयोग। अहिलेको जुन निजी क्षेत्रको सञ्चालन भएका लघुवित्त संस्थाहरू जुन अहिले 64-65को हाराहारीमा छ, राज्यको नीतिले चाहिँ सहुलियतपूर्ण ऋण त अहिलेको माध्यममा पनि गर्न सकिन्छ नि त। त्यसलाई नियमन गर्ने, त्यसलाई चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ नीति बनाउने, त्यसलाई कसरी गर्ने भन्ने कुरा त राज्यको कुरा हो नि त। त्यसलाई यसरी प्रयोग गर, तिमीलाई यसरी सुविधा दिन्छु, यस्तो गर भनेर त राज्यले लगाउन सक्छ नि प्राइभेट सेक्टर। किन दर्ता गरेको त त्यसो भए? राज्यले त अरू प्रतिस्पर्धी प्राइभेट सेक्टरमा प्रतिस्पर्धा गर्ने त होइन नि। त्यस कारणले राज्यको अहिलेको यो चरणमा चाहिँ राज्यले लगानी गरेर लघुवित्त संस्था त्यो चाहिँ अनौठो छ मलाई लाग्छ। त्यो चाहिँ राम्रो हामी वेमा छैनौँ। त्यो चाहिँ मलाई अलि बजेट यो लघुवित्त क्षेत्रको अलि प्रश्न उठ्ने जस्तो लाग्छ मलाई। त्यो त मेरो विचारमा त्यो ठिक लगानी हुँदैन त्यो इनिसिएटिभ। तर दुईवटा कुरा मैले भनिहालेँ, लघुवित्तको लागि आएको सब्सिडाइज लोन, सहुलियतपूर्ण ऋणको कुरा र लघुवित्त कोषको स्थापना कुरा चाहिँ बजेटको पार्टमा एकदम राम्रो कुरा।
अब यो लघुवित्त कोषको कुरा गर्दाखेरि होइन, तपाईँले स्वागतयोग्य भन्नुभयो, पहिले पनि अब एनएमबिएबाट पनि यो कुरा उठिरहेको थियो होइन, चाहिन्छ भन्ने। खास गरी अब यो कार्यान्वयन चाहिँ कसरी हुन्छ होला?
त्यो चाहिँ अब प्रश्न छ वास्तवमा। यो लघु कोषको सञ्चालन कार्यान्वयन नै एउटा चाहिँ छुट्टै ऐन उबाट हुनुपर्ने, त्यो चाहिँ अलिकति छैन। अब अहिलेको व्यवस्था अब एउटा पार्ट चाहिँ के हुनसक्छ भनेदेखि अहिले भइरहेका लघुवित्तका होलसेल संस्थाहरूलाई परिचालन गरेर, किनभने उनीहरूको नियम कानुन छ, उनीहरूले आफ्नै नियमअनुसार राष्ट्र ब्याङ्कको रेगुलेसन अनुसार चलिरहेछन्, तिनीहरूलाई नै त्यो पैसा दिएर एउटा खालको मेकानिजम गरेर उनीहरूबाट परिचालन पनि गर्न सकिन्छ। अब अरू छुट्टै मेकानिजम अब बनाउने कुरा चाहिँ त्यो चाहिँ विभिन्न मोडालिटी हुन्छ। सकेसम्म त त्यो छुट्टै व्यवस्थापन, छुट्टै संस्था, छुट्टै एउटा गरे त राम्रो हो, तर अब यो छोटो समयमा त्यो हुन्छ हुँदैन भन्ने कुरा हो। अब त्यो चाहिँ पक्कै पनि सञ्चालन मोडालिटी त विभिन्न कुराहरू हो। अब पक्कै पनि मलाई के विश्वास छ भने अहिलेका जुन प्राइभेट सेक्टरका प्राइभेट क्षेत्र अथवा गभर्मेन्टको पनि केही लगानी भएका चाहिँ 64-65वटा लघुवित्त संस्था छन्। आज फिगर खै 64 कति छ, कहिलेकाहीँ घटिरहेको हुन्छ। 64-65को हाराहारीमा भएको लघुवित्त संस्थाहरू पक्कै पनि जोडिन्छ भन्ने विश्वास छ। अब त्यो जोडेर छुट्टै प्यारल अरू चलायो भने त मलाई फेरि अर्को दुर्भाग्य हुन्छ, मलाई लाग्छ त्यो चाहिँ त्यसरी आउँछ होला। अब सञ्चालनको कुरा त अब अर्थ मन्त्रालयले सोचेको होला, अरू केही तरिका होला। मैले एउटा तत्कालमै गर्न सकिने कुरा छ नि, हामीसँग 4वटा होलसेल लघुवित्त संस्थाहरू छ जसले चाहिँ ब्याङ्क वित्तीय संस्थाबाटै पैसा लिएर अथवा अन्त बाहिरबाट पैसा लिएर लघुवित्त संस्थाहरूलाई नै लगानी गरेको अवस्था छ। उनीहरूको आफ्नै नियम कानुनहरू बनाइरहेको छन्, सबै सञ्चालन छ। त्यसमा यो शर्तमा तिमीले यो पैसा प्रयोग गरेर लगानी गरिदेऊ भनेपछि राज्यले धेरै त्यसलाई जिम्मेवारी लिन पर्दैन, तर मात्रै ट्रस्ट गर्नु पर्यो त्यो संस्थालाई होइन। त्यो ट्रस्ट एउटा उसको कपासिटी अनुसार चाहिँ दिन सक्ने सकिन्छ। त्यो एउटा मेकानिजम, सजिलो मेकानिजम हो। अब दीर्घकालमा त्यसरी नहोला, तर दीर्घकालमा चाहिँ एउटा छुट्टै स्थापना, छुट्टै संयन्त्र, एउटा संस्था इन्टिटीको रूपमा स्थापना गरेर त्यसले चाहिँ त्यो कोषलाई व्यवस्थापन गर्नुपर्ने होला। तर छोटो समयमा त्यति धेरै सम्भावना देख्दिनँ, लङ रनमा चाहिँ त्यो हुन्छ होला सायद।
अनि अहिले पछिल्लो समय चाहिँ लघुवित्तको विषयमा होइन, अस्ति यहाँ काठमाडौँमा आएर बाहिरका मान्छेहरूले चाहिँ पत्रकार सम्मेलन गरेर लघुवित्तहरूले चाहिँ घरबारै उठीबास गराउने भयो, लघुवित्तले हामीलाई बर्बाद गर्यो भनेको सुनियो। वास्तवमा यो के हो रियालिटी, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
अब हेर्नुहोस्, अब काम गर्ने क्रममा लघुवित्त संस्थाहरूले 58 लाख मान्छे जोडिएको छ, 32 लाख मान्छेले ऋण लिएको छ। काम गर्ने क्रममा फिल्ड अफिसर झन्डै 22, 23, 24 हजार स्टाफहरू त्यहाँ काम गर्छन्। कहीँ कतै कमजोरी, केही कुराहरू जसरी गर्नुपर्ने नभएको कुरा यथार्थ हो, हामीले पनि कम गर्नुपर्छ। तर जुन कुरामा जसरी त्यो उठिरहेको छ त्यो एकदमै दुर्भाग्य भन्छु मैले। लघुवित्त संस्थाहरू डकाए हुन्, यिनीहरूले जम्मै मान्छे मारे, त्यो गर्ने। अब कसैले एउटाले प्रयोग ऋणको सदुपयोग राम्रोसँग गरेन, उसले मिसयुज गरेर किस्ता तिर्न सकेन, उसलाई समस्या भएर उसले चाहिँ केही आफ्नो चाहिँ ज्यानको जोखिम गर्छ भने त्यो सम्पूर्ण जिम्मेवारी लघुवित्त संस्थाको हुन्छ कि व्यक्तिको हुन्छ? कसरी हेर्ने त्यसलाई होइन? त्यस कारण हामीले हेर्ने दृष्टिकोण अब 32 लाख मान्छेको केसमा चाहिँ केही मान्छेले अलिकति राम्रो गरेन र त्यो गऱ्यो भने त्यो दुईवटा घटनालाई अथवा चारवटा घटनालाई लिएर त्यो होल इन्डस्ट्रीलाई बदनाम गर्ने कुरा चाहिँ एकदम नराम्रो कुरा। अब लघुवित्त संस्थाको वास्तवमा भूमिकाको कुरा गऱ्यो भने मैले भने 58 लाख मान्छेसँग जोडिएको छ।